अङ्कल, मैले चाहिँ जडीबुटीमा बसिरहेको त्यो अपाङ्गहरूको लागि 10 रुपियाँ सबैसँग कलेक्सन गर्दै हिँडेको छु, उनीहरूको खाजाको व्यवस्था गर्नको लागि। के तपाईँ 10 रुपियाँ सहयोग गर्न सक्नुहुन्छ? अँ, 10 रुपियाँ मात्रै, त्योभन्दा बढी पर्दैन, किन 10 रुपियाँ मात्रै मैले लेखेको छु यहाँ। 10-10 रुपियाँ कलेक्सन सबैसँग गरेर उहाँहरूलाई बिस्कुट सिस्कुट व्यवस्था गरेर। हस्, thank you so much, thank you so much. हस्, thank you so much. उहाँहरूलाई अलिकति खाजाको व्यवस्था गरिदिउँ भनेर मात्रै हो। त्यस्तो अनि यहाँ 10 रुपियाँ फिर्ता लिँदा हुन्छ तपाईँले? ए, अच्छा, ठिक छ, thank you so much. दाइले पनि 10 रुपियाँ दिनुभयो, अनि thank you so much है। अनि सबैजनाले दिइराख्नु भएको, धेरैजनाले सपोर्ट गरिरहनु भएको छ, कोही कोहीले मात्रै हो। अनि ए त लुट्न आएको भन्ने खालको सोच हुन्छ। तर मैले त्यस्तो अर्काको पैसा लुटेर होइन, 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ लुटेर म धनी हुने भएर म त सधैँ लुट्ने हुन्थेँ नि होइन, सधैँ लुट्ने हुन्थ्यो क्या, सधैँ नै लुट्ने हुन्थ्यो क्या, सधैँ। गाइस, पुरा भिडियो मैले युट्युबमा हालिदिएको छु, मेरो बायोमा लिङ्क र लोगो दुइटै छ। यदि भेटेन भने चाहिँ अनि भएन भने चाहिँ मेरो युट्युबको च्यानल नाम चाहिँ मनिष मण्डल हो। मैले चाहिँ यो भिडियोमा के गरेको छु भने हाम्रो बाटोमा माग्दै हिँड्ने मान्छेहरूको लागि होइन, अनि उनीहरूले भन्दा पनि मैले के गरेको छु भने चाहिँ सबैतिर पसल पसलमा घर।